नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
दाङका तीनवटै निर्वाचन क्षेत्रमा मनोनयन दर्ताको समय सकियो। मनोनयन दर्ता गर्ने क्रम अझै पनि जारी। क्षेत्र नम्बर 2 मा नेकपा एमालेका महासचिव पोखरेलद्वारा उम्मेदवारी दर्ता।
कांग्रेसका 3 वर्तमान र देउबा लगायत 11 पूर्व पदाधिकारी बनेनन् उम्मेद्वार। मनोनयन दर्ताकै दिन अदालतले रवि लामिछानेलाई माग्यो 1 करोड धरौटी। सुशीला कार्की नेतृत्व सरकारका 4 मन्त्रीले दिए पदबाट राजीनामा।
लुम्बिनी प्रदेशमा लक्ष्यको 20% पनि उठेन राजस्व, स्थानीय तहको अवस्था पनि कमजोर। सल्यानको कपुरकोटमा बिल बिनै 58 लाख भन्दा बढी रकम भुक्तानी।
र विदेश खबरमा अफगानिस्तानमा चिनिया रेस्टुरेन्ट बाहिर विस्फोट हुँदा 7 जनाको ज्यान गयो। खेल खबरमा राष्ट्रिय लिग फुटबलमा मच्छिन्द्रले मनाङ मर्स्याङदी क्लबलाई हरायो।
अत्यन्त जरुरी सूचना।
वीर नेपाली देशभक्त हामी सबै एक हौँ।
निम्न मिति, समय र स्थानमा स्वर्गीय देवबहादुर केसीको स्मृति ग्रन्थ लोकार्पण हुन गइरहेकाले कार्यक्रममा उक्त ग्रन्थका लेखक, भाइबन्धु, इष्टमित्र, शुभचिन्तक, पत्रकार लगायत सबैमा उपस्थितिका लागि सादर अनुरोध गर्दछौं। मिति 2082 माघ 8 गते बिहिबार, समय बिहान 11 बजे, स्थान वेस्टर्न पार्टी प्यालेस, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। आयोजक स्वर्गीय देवबहादुर केसी स्मृति ग्रन्थ प्रकाशन समिति, तुलसीपुर, दाङ। थप जानकारीका लागि मोबाइल नम्बर 9857821237 र 9847831890।
अब मूल खबर विस्तारमा।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दाङका तीनवटै निर्वाचन क्षेत्रमा मनोनयन दर्ताको समय सकिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय घोराहीका अनुसार तीनवटै निर्वाचन क्षेत्रमा विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारले शान्तिपूर्ण रूपमा आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। सोही अनुसार निर्वाचन क्षेत्र नम्बर 3 मा उम्मेदवारी दर्ता गर्ने समय सकिएको र केहीको दर्ता प्रक्रिया जारी रहेको निर्वाचन अधिकृतको कार्यालय तुलसीपुरका सहायक निर्वाचन अधिकृत टीका कुमारी रोकाले जानकारी दिनुभएको छ। जसमा नेपाली कांग्रेसको तर्फबाट निवर्तमान सांसद दीपक गिरी, नेकपा एमालेको तर्फबाट तुलसीपुर उपमहानगरपालिकाका निवर्तमान मेयर घनश्याम पाण्डे, नेपाली कम्युनिस्ट पार्टीबाट धनबहादुर मास्की, रासोपाबाट कमल सुवेदी, राष्ट्रिय जनमोर्चाबाट कमला जीसी, नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट बलबहादुर ओली, श्रम संस्कृति पार्टीबाट टोपबहादुर महतरा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दामोदर भण्डारी, नेसनल रिपब्लिक नेपालबाट प्रितम चौधरी, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट घनश्याम डाँगी, मंगोल नेसनल अर्गनाइजेसनबाट घनश्याम चौधरी र मितेरी पार्टी नेपालबाट सन्तोष सिंहले उम्मेदवारी दर्ता गराउनु भएको निर्वाचन अधिकृत कार्यालय तुलसीपुरले जानकारी दिएको छ। यसैगरी स्वतन्त्रबाट गोपाल ओली, भरत परियार, एम बहादुर बस्नेत, सुरेश नेपाली, इन्द्र बहादुर बस्नेत, प्रेम बहादुर ओली, भागीराम चौधरी र महेश डाँगीले उम्मेदवारी दर्ता गराउनु भएको छ। निर्वाचन कार्यतालिका अनुसार मनोनयन दर्ता आज बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म निर्धारण गरिएको थियो।
यसैगरी क्षेत्र नम्बर 2 मा कांग्रेसबाट किरण किशोर घिमिरे, नेकपा एमालेबाट महासचिव शंकर पोखरेल, नेपाली कम्युनिस्ट पार्टीबाट निर्मल आचार्य, रासोपा पार्टीका सहमहामन्त्री विपन आचार्य, राष्ट्रिय जनमोर्चाबाट मणिराम खनाल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ऋषिकेश पोखरेल, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट प्रतीक अधिकारी, मंगोल नेसनल अर्गनाइजेसनबाट अमर बहादुर बुढामगर लगायत विभिन्न दल र स्वतन्त्रले उम्मेद्वार दिनुभएको छ। यसैगरी निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसबाट योगेन्द्र चौधरी, नेकपा एमालेबाट रेवती रमन शर्मा घिमिरे, नेपाली कम्युनिस्ट पार्टीबाट मेटमणि चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट देवराज पाठक, राष्ट्रिय जनमोर्चाबाट जिल्ला अध्यक्ष गणेश आचार्य, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विनय विसी, स्वतन्त्रबाट लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसी लगायतले उम्मेदवारी दिनुभएको छ।
यसैबीच हामीले नेकपा एमालेबाट उम्मेद्वार बन्नुभएका दाङ क्षेत्र नम्बर 3 का उम्मेद्वार घनश्याम पाण्डेलाई चुनावी एजेन्डा र चुनाव जित्ने आधारका विषयमा सोधेका छौँ।
नेकपा एमालेको तर्फबाट नेपालको संविधान, राष्ट्रियता र समृद्धिका लागि संकल्प लिएर राष्ट्रव्यापी रूपमा हामी निर्वाचनमा छौँ। दाङको समृद्धि र विकासका लागि र विशेष गरेर किसानहरूको हक अधिकारको सुनिश्चितता गर्ने, युवाहरूलाई उद्यमशीलतामा लगेर स्वदेशभित्रै स्वरोजगारी सिर्जना गर्ने र दाङको विमानस्थल जुन चाहिँ लामो समयदेखि पुरा हुन सकेको छैन, त्यो तरिगाउँ विमानस्थललाई सुव्यवस्थित गरेर सञ्चालन गर्ने र सँगसँगै दाङलाई समृद्धि र विकासको हबका रूपमा विकास गर्ने, शिक्षाको हब, स्वास्थ्यको हब र उद्यमशीलताको प्रविधि क्षेत्रको हबको रूपमा विकास गर्ने गरिकन हाम्रो निर्वाचनका मुद्दाका रूपमा अघि लिएर गएका छौँ। नेकपा एमाले एकल रूपमा, सबल रूपमा सबभन्दा अगाडि छ। अरू उम्मेद्वारहरू भनेको को दोस्रो हुने भन्ने प्रतिस्पर्धा हो र यो निर्वाचनमा मेरो आफ्नो विजय चाहिँ सुनिश्चित छ। जनताको मन मनमा नेकपा एमाले सूर्य चिन्ह घनश्याम पाण्डे छ भन्ने कुरा मलाई लाग्छ।
उम्मेद्वारहरूले हरेक चुनावहरूमा एउटै एउटै एजेन्डाहरू प्रस्तुत गर्नुहुन्छ होइन, त्यही दोहोऱ्याइरहनुहुन्छ क्या। तपाईँको चाहिँ नयाँ त्यस्तो केही छ?
मैले पार्लियामेन्ट्री सर्जरी म सुरु गर्छु। हरेक 4 महिनामा आफ्नो निर्वाचन क्षेत्रका सरकारवालाहरू, अधिकारवालाहरूलाई राखेर पार्लियामेन्ट्री सर्जरी गर्छौँ। त्यो भनेको जसरी एउटा बिरामीलाई सर्जरीका माध्यमबाट ठिक गरिन्छ, त्यसै गरेर दाङ क्षेत्र नम्बर 3 का समस्याहरूलाई समाधान गर्ने थलोको रूपमा त्यसलाई हामी विकास गर्छौँ। त्यसलाई मैले पार्लियामेन्ट्री सर्जरी भनेको छु। दोस्रो भनेको हामीले चाहिँ नि पोलिसी अडिटिङको, नेपालको संविधान, कानुन, नीति, कार्यक्रम, बजेटहरू जनताको पक्षमा छन् कि छैनन् भन्ने कुरा जनस्तरबाट परीक्षण गर्छौँ र त्यसका लागि हामी निर्माण गर्छौँ। तेस्रो भनेको संसदीय व्यवस्थामा सांसदको, प्रतिनिधि सभा सदस्यको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यो संसददेखि निर्वाचन क्षेत्रसम्म त्यसलाई हामी प्रभावकारी पार्छौँ। चौथो भनेको चाहिँ नि खास गरेर युवाहरूलाई उद्यमशीलतासँग जोड्नका लागि उद्यमशाला सञ्चालन गर्छौँ र यही निर्वाचन क्षेत्रबाट युवाहरूलाई रोजगारी, स्वरोजगारी र आत्मनिर्भरको अभियान चलाउँछौँ। त्यसका अलावा शिक्षा, स्वास्थ्य, खानेपानी, महिला अधिकारको मुद्दा, जनजाति अधिकार मुद्दा, प्रेस स्वतन्त्रताको मुद्दा, संविधानको रक्षाको कुरा, लोकतन्त्र, सङ्घीय गणतन्त्र र नेपालको राष्ट्रियता रक्षाको कार्यक्रम गर्छौँ।
चुनाव जितेपछि गर्ने कुराहरू त गर्नुभयो होइन, जस्तो कि तपाईँ चुनाव जित्ने कुनै शङ्का छैन भन्दै गर्दाखेरि चुनाव जित्ने आधारहरू के के हुन्छ? तपाईँलाई जनताले भोट हाल्नको लागि तपाईँ देखिने गरी के काम गर्नुभएको छ?
पहिलो कुरा, नेकपा एमाले यो देशको सबभन्दा ठुलो र लोकप्रिय पार्टी हो, जसको आफ्नो नीति छ, विचार छ, सिद्धान्त छ, दृष्टिकोण छ, कार्यक्रम छ। त्यसैले जनताको बिचमा स्थापित पार्टी हो। दोस्रो कुरा, नेकपा एमाले आफू सत्तामा गएको बेला, सरकारमा भएको बेला बोल्ने मात्र होइन, काम पनि गरेको छ। हामीले सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता नेकपा एमालेको नेतृत्वमा सुरु भयो। नेकपा एमाले सबैलाई योगदानमा आधारित पेन्सन कार्यक्रम, सामाजिक सुरक्षा कार्यक्रम हामीले अघि बढाएका छौँ। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम अघि बढाएका छौँ। 79 सालमा मैले प्रदेश सभामा जित्न नसक्दाखेरि मेरो यो 3 वर्षको अनुपस्थिति दाङवासीलाई खट्केको छ, बारुली लागेको छ। त्यो बारुली मेटाउन म आएको छु।
यसैबीच दाङ क्षेत्र नम्बर 3बाट विभिन्न राजनैतिक दलबाट चुनावी मैदानमा उत्रिएका उम्मेद्वारहरूले आफ्ना चुनावी एजेन्डाहरू पनि प्रस्तुत गरेका छन्। जसअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल सुवेदीले सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु आफ्नो मूल दायित्व भएको र त्यही अनुसार उम्मेदवारी दिएको बताउनुभयो।
दाङ 3 को सचेत मतदाताले फागुन 21लाई कुरेर बसिरहनु भएको छ र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै आएको कुरा सुशासन र डेलिभरीको विषय नै हो।
यो गर्नु है।
र दाङ 3 को हकमा चाहिँ विगत 35 वर्षसम्म जे कुरा यहाँको चाहिँ प्रतिनिधिहरूले गर्न सक्नु भएन या पुरानो राजनीतिक दलहरूले त्यो कुरा बाँकी राख्नु भएको छ, त्यो कुरा सम्पूर्ण रूपमा अब हाम्रो काममा आएको छ र त्यसलाई हामीले चाहिँ अब आगामी निर्वाचन पछाडि चाहिँ बन्ने सरकारबाट चाहिँ दाङको विकासको लागि पनि हामीले काम गर्नेछौँ र समग्र चाहिँ नेपालमा युवाहरूलाई प्रविधि मैत्री हिसाबसँग जोड्ने गरी युवा उद्यमशीलताको कुरा छ, रोजगारीको कुरा छ, सुशासनको कुरा छ र हाम्रो विकासका हाम्रा नमुना आयामहरू चाहिँ हामीले यसपालि सुशासन र डेलिभरीको मुद्दा चाहिँ प्रमुख रूपमा उठाएका छौँ।
यसैगरी नेकपा एकीकृत समाजवादी र माओवादी सहितका दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीबाट दाङ निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार धनबहादुर मास्कीले पश्चिम दाङलाई साँच्चीकै विकासयुक्त दाङ बनाउने आफ्नो संकल्प रहेको बताउनुभयो।
पश्चिम दाङलाई साँच्चीकै गन्तव्यको दाङ बनाउनु छ, साँच्चीकै शान्तिपूर्ण दाङ बनाउनु छ, साँच्चीकै दाङ भनेर सुगम दाङ बनाउनु छ। सुगम भाषालाई यहाँहरूले बुझिदिनु होला। प्रतिनिधि सभा मार्फतै, केन्द्र सरकार मार्फतै अझ ठुलो विकास, अलि ठुलो पहल कदमीको लागि प्रतिनिधि सभाको उम्मेद्वार बन्न नै उपयुक्त हुन्छ भन्ने कुरा आम सुझाव भएको हिसाबले मेरो उम्मेदवारी हो।
तपाईँले प्रदेश सांसद हुँदै मन्त्री भएर गरेका कामहरू के हुन् कि जनताले तपाईँलाई फेरि पनि भोट दिनलाई त्यो आधार के छ? तपाईँ
आधार भएरै म छोटो समय करिब 3 वर्षको संसद भएँ र 10 महिनाको मन्त्री भएँ र त्यो 10 महिना मन्त्री हुँदा मैले 80-81 सालको बजेट बनाउने अवसर प्राप्त गरेको थिएँ। त्यो बजेट मार्फत पश्चिम दाङको समृद्धिको लागि, विकासको लागि, भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यकै क्षेत्रमा, सबै सामाजिक क्षेत्रमा मैले गरेका जति पहलहरू छन् ती पहलहरू देखिरहेका छन्, परिणाममा आइरहेका छन्। त्यही न्यायको आधारमा नै माग भएको हुनाले मेरो उम्मेदवारी।
यसैगरी राप्रपाबाट उम्मेद्वार बन्नुभएका दामोदर भण्डारीले देशमा अभिभावकको रूपमा राजसंस्था ल्याउनलाई संसदबाट पहल गर्ने आफ्नो मुख्य योजना रहेको बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशमा संघीय गणतन्त्रको विरुद्धमै भन्न चाहन्छु म। जबसम्म यो देशमा व्यवस्था परिवर्तन हुँदैन, यो देशको र देशवासीको अवस्था परिवर्तन हुन सक्दैन भन्ने मूल्य र मान्यताका साथ राष्ट्रिय प्रजा पार्टी अगाडि बढेको छ। त्यो अनुसार नै हामी चुनावमा होमिएका छौँ। अभिभावकीय भूमिकाको रूपमा यो देशमा राजसंस्था हुनुपर्छ। एजेन्डा जो मैले भने यो नै परिवर्तन गर्नुपर्छ, त्यसपछि मात्रै यो देशको ठिक हुन्छ भन्ने मान्यता बोकेर हामी अगाडि बढेका छौँ।
तपाईँ जुन यो व्यवस्थाको विरोध गरिराख्नु भएको छ, व्यवस्था चाहिँ खारेज गर्नुपर्छ भन्नुहुन्छ, फेरि यही व्यवस्थालाई टेकेर चुनाव लड्दै हुनुहुन्छ, अनि तपाईँको कुरा कसरी विश्वास गर्ने?
होइन, यो व्यवस्थामा रहेर हामी सदन र सडक, सदनमा पनि यो आवाज उठाउँछौँ, नेपाली जनताले बुझ्ने गरी, सुन्ने गरी, र साथसाथै हामी सडकबाट पनि यी हाम्रा एजेन्डाहरू स्थापित गर्नलाई हामी अगाडि बढ्छौँ।
यसैगरी दाङ क्षेत्र नम्बर 3बाटै स्वतन्त्र उम्मेद्वार बन्नुभएका एम बहादुर केसीले दाङ जिल्लालाई विकासका हिसाबले अघि बढाउँदै आफू सांसद भएपछि हरेक सडक स्तरोन्नति गरिने मुख्य योजना रहेको बताउनुभयो।
अब हामी चाहिँ के गर्नुपर्छ भने राष्ट्रको लागि, राष्ट्र बचाउनको लागि, स्वाभिमानको लागि एक ढिक्का हुन सक्नुपर्छ। यसको लागि मैले राष्ट्रिय आह्वान गर्छु, यो क्षेत्रको लागि सम्झिनुहोस्, हरेक सडकहरू स्तरोन्नति हुन्छ। म यही सडक भनेर किटान गर्दैन, समग्र क्षेत्रका सडकहरू सबै स्तरोन्नति हुन्छ। तपाईँहरूले एउटा झिलिमिली सहरको कल्पना अहिले गर्नुभयो हुन्छ।
तपाईँले त्यो भनिरहँदाखेरि तपाईँ एउटा स्वतन्त्र उम्मेद्वार, तपाईँ एक्लै हुनुहुन्छ। जस्तो कि कुनै पनि सांसद भइहाल्नुभयो, चुनाव जितिहाल्नुभयो भने सरकारमा जानलाई अथवा कुनै पनि जिम्मेवारी प्राप्त गर्नलाई पार्टीको माध्यमबाट मान्छेहरू गइरहेको हुन्छ, एउटा स्वतन्त्र व्यक्तिले चाहिँ अवसर पाइरहेको हुँदैन। अर्को कुरा, जति तपाईँले जनतालाई आश्वासन दिनुभएको हुन्छ, तपाईँ एउटा मात्रै व्यक्तिले जस्तै जनताले भुइँबाट मागिरहेको छ, तपाईँ गएर संसदमा गएर माग्ने नै हो, दिने ठाउँमा त तपाईँ पुग्नुहुन्न। त्यस्तो अवस्थामा तपाईँका चुनावी एजेन्डाहरू छन् जो तपाईँले जनतालाई सुनाउनु भएको छ, त्यो पुरा गर्नलाई चुनौती हुन्छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
सबैभन्दा पहिला हरेक चुनौतीसँग लड्न सक्ने मेरो परिचय हो। एक व्यक्तिले गर्न सक्दैन भन्नुभएको छ। हामी त कृषकका छोरा हौँ, हामीले बीज रोप्दा के गर्छौँ? एउटा बियाँ रोप्छौँ, तर फल्दा कति फल्छ? देश बनाउन धेरै चाहिँदैन, देश बनाउन एउटा सच्चा लिडर भयो भने सम्भव छ। म देखाउँछु।
यसैबीच सल्यानबाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 16 जनाले मनोनयन दर्ता गराउनु भएको छ। जसअनुसार नेपाल मजदुर किसान पार्टीबाट लालबहादुर थापा, नेकपा माओवादीबाट चन्द्रबहादुर खड्का, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अनिसा नेपाली, नेसनल रिपब्लिक नेपाल पार्टीबाट डिल्लीबहादुर घरती, त्यसैगरी प्रगतिशील लोकतान्त्रिक पार्टीबाट सन्तोष कुमार राई, आम जनता पार्टीबाट मानसिंह कामी, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट गुलाबजङ शाह, नेपाली कम्युनिस्ट पार्टीबाट रमेश कुमार मल्ल, नेपाली काङ्ग्रेसबाट केश बहादुर विष्ट, स्वतन्त्र उम्मेद्वार ध्रुवराज ओली, अर्जुन जुद्धबहादुर सिंह लगायतले उम्मेदवारी दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बन्नुभएका रमेश कुमार मल्लले सल्यानी जनताको समस्यालाई राम्रोसँग बुझेको बताउँदै चुनाव जितेपछि यी समस्यालाई समाधान गर्ने बताउनुभयो।
म कार्यकारी प्रमुखसँग बसेर काम गरेको, काम गर्दा मैले हाम्रा आदरणीय नेतृत्वगण मसँगै हुनुहुन्छ, उहाँहरूसँग हरेक कामहरूमा हातेमालो गरेको छु। त्यसैले सल्यानका समस्याहरूको बारेमा हामीले नजिकबाट बोध गरेका छौँ। सल्यान जुन समस्याबाट आजित छ, पीडित छ, हामी जुन समस्या भोगिरहेका छौँ, हाम्रा अभिभावकहरूले, हाम्रा बुवा आमाले, हाम्रा युवाहरूले, हाम्रा साथीहरूले, हाम्रा दिदीबहिनीहरूले जे समस्या भोग्नु भएको छ, आज मैले तपाईँहरू मार्फत भन्न चाहन्छु, देश विदेशमा रहेका विदेशका थुप्रै गल्लीहरूमा मलाई लाग्छ भविष्य निर्माणको निम्ति एउटा सपना बोकेर साथीहरू विदेशिनु भएको छ। थुप्रै युवा साथीहरू सबैका कुराहरूलाई हामीले नजिकबाट अनुभूत गरेका छौँ। मलाई लाग्छ त्यसलाई योजनामा बदल्ने, त्यसलाई व्यवस्थित योजनामा बदल्ने र हामीले 5 वर्षभित्र सल्यानको विकास निर्माण लगायतका विकास निर्माणको कुरा मात्रै होइन कि समग्र रूपमा जनताको खुसी कसरी प्राप्त गर्न सकिन्छ, युवाहरूलाई हामीले कसरी सम्बोधन गर्न सकिन्छ, हामीले यी समस्याहरूलाई सम्बोधन गर्नका निम्ति कोसिस गर्न पर्नेछ। त्यसको निम्ति हामीले मेहनत गर्नेछौँ।
यसैबीच नेपाली कम्युनिस्ट पार्टीका नेता तथा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। दाङ क्षेत्र नम्बर 1 स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उहाँले स्वतन्त्र रूपमा मनोनयन दर्ता गराउनु भएको हो। पार्टीले मेटमणि चौधरीलाई टिकट दिएपछि पूर्व माओवादी पक्ष असन्तुष्ट बनेका छन्। उम्मेदवारी दर्तापछि केसीले देउखुरीमा प्रदेश राजधानी स्थापना गरेर इतिहास रचेको र अब समग्र विकासमा साझा नेतृत्वको रूपमा आफूले योगदान गर्न चाहेको बताउनु भएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङको तुलसीपुर 5 गैरापाटोमा रहेको जनश्रमिक प्राथमिक विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। नेपाल मानव धर्म सेवा समिति तुलसीपुरको आयोजनामा आज एक कार्यक्रमका बीच विद्यालयका शिशुदेखि कक्षा 5 सम्मका विद्यार्थीलाई शैक्षिक सामग्री अन्तर्गत कापी र कलम लगायत सामग्री वितरण गरिएको हो। सो अवसरमा बोल्दै विद्यालयकी प्रधानाध्यापक सुशीला भट्टराईले आफ्नो विद्यालयमा अधिकांश गरिब, विपन्न, दलित र अभिभावक विहीन विद्यार्थीहरू अध्ययनरत रहेको जानकारी दिनुभएको थियो। सोही समस्यालाई मध्यनजर गरी सहयोग प्रदान गरेको प्रति धन्यवाद समेत व्यक्त गर्नुभएको छ। विद्यार्थीलाई अझै यस्ता सहयोग आवश्यक भएको बताउँदै आगामी दिनमा पनि निरन्तर सहयोगको अपेक्षा व्यक्त गर्नुभयो। सो अवसरमा बोल्दै नेपाल मानव धर्म सेवा समिति राप्तीभेरी प्रचारिका महात्मा चन्द्रकान्ता भाइजीले एकपटक गरेको सहयोग बालबालिकाका लागि पर्याप्त नभए पनि निरन्तर विद्यालय आउने वातावरण बन्ने बताउनुभयो। भौतिक शिक्षासँगै अध्यात्म शिक्षाको पनि जरुरी भएकाले बालबालिकाहरूका लागि अभिभावक र शिक्षकले नैतिक, व्यवहारिक र संस्कारयुक्त शिक्षामा जोड दिन आवश्यक रहेको समेत बताउनुभयो। यस्तै कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेम केसी लगायतले मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको उद्देश्यबारे नेपाल मानव धर्म सेवा समिति युथ संयोजक सूर्य थापाले प्रकाश पार्नु भएको थियो। विशेष गरी दाङसहित देशभर नै आध्यात्मिक कार्यक्रमसँगै शिक्षा अभियान, रक्तदान, सरसफाई लगायत विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको नेपाल मानव धर्म सेवा समितिले तुलसीपुरमा पनि निरन्तर यी कार्यहरू गर्दै आइरहेको समितिका अध्यक्ष लीला प्रसाद शर्माले जानकारी दिनुभएको छ। शिक्षित राष्ट्र, शिक्षित बालबालिका भन्ने नारासहित युवा संगठनद्वारा सञ्चालित शिक्षा अभियान कार्यक्रममा विशेष गरी बोर्डिङ स्कुलसँगको समन्वय र सहयोगी दाताहरूबाट शैक्षिक सामग्री संकलन गरी गरिब विपन्न विद्यार्थी अध्ययनरत सरकारी विद्यालयमा वितरण गर्दै आइरहेको बताइएको छ। नेपाल मानव धर्म सेवा समिति राप्तीभेरी प्रभारी महात्मा चाँदना बाइजीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो।
सल्यानको कपुरकोट गाउँपालिकाले आर्थिक वर्ष 2080-81 मा आवश्यक बिल भरपाई सम्झौता र अनुगमन कागजात बिनै 58,36,134 रुपियाँ भुक्तानी गरेको पाइएको छ। महालेखा परीक्षकको प्रतिवेदनले गाउँपालिकाले कानूनको ठाडै उल्लङ्घन गरी सामग्री खरिददेखि निर्माण कार्यसम्म मनोमानी ढंगले खर्च गरेको स्पष्ट पारेको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 39 को 10 ले कुनै पनि सरकारी रकम खर्च र भुक्तानी गर्नुअघि आवश्यक बिल भरपाई र प्रमाण कागजात अनिवार्य जाँच गर्नुपर्ने व्यवस्था गरेको छ। तर कपुरकोट गाउँपालिकाले यही कानुनी प्रावधानलाई बेवास्ता गर्दै ठूलै रकम भुक्तानी दिएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
कर्णाली प्रदेशका पहाडी जिल्लाका जंगलमा घुमन्ते जीवन बिताउँदै आएका अति लोपोन्मुख राउटे समुदायलाई नागरिक वितरणको गृह कार्य थालिएको छ। नागरिकता वितरणको गृह कार्य थालिएको छ। अहिले राउटेलाई थाई बासिन्दाका रूपमा लिएर परिचय पत्र वितरण गरेको दैलेखको गुराँस गाउँपालिकाले राउटेलाई नागरिकता वितरणको गृह कार्य थालेको हो। यद्यपि राउटे समुदायले भने नागरिकता लिनु आफ्नो धर्म विपरीत भएको बताएका छन्। गाउँपालिका अध्यक्ष टोपबहादुर विशीले केही समय अघि नै राउटेलाई नागरिकता वितरणको तयारीका लागि दैलेख जिल्ला प्रशासनले प्रक्रिया अघि बढाएको बताउनुभयो। त्यसका लागि मन्त्री परिषदको निर्णय आवश्यक पर्ने भएकाले नागरिकता दिन नसकिएको उहाँको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग हटाउने र संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले आज महान्यायाधिवक्ता कार्यालयसँग रवि लामिछानेको मुद्दा फिर्ता गर्नुको कारण पेश गर्न आदेश जारी गरेको बताइएको छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा सदस्य चुनावका लागि चितवन क्षेत्र नम्बर 2 मा वारिस मार्फत उम्मेदवारी दर्ता गराउनु भएको छ। लामिछाने सहकारी ठगी सम्बन्धी मुद्दामा पर्सा जिल्ला अदालतमा रहेकाले उहाँले वारिस मार्फत निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गराउनु भएको हो। उहाँले रासोपाको भरतपुर महानगर संयोजक सीता गेवालीलाई आफ्नो वारिस दिई उम्मेदवारी दर्ता गराउनु भएको हो।
यसैबीच रासोपाका सभापति रवि लामिछानेलाई आजै पर्सा जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी माग गरेको थियो। सोही कारण उहाँ अदालतमा पुग्नु भएको हो।
मूल खबरमा अब केही संक्षेप खबर। जनक शिक्षा सामग्री केन्द्रले अहिलेसम्म समानुपातिक तर्फको 1,02,30,000 थान मतपत्र छपाई गरेको छ।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका मतदाताहरूलाई मतदान गर्न जाँदा परिचय पत्र अनिवार्य रूपमा बोक्न अनुरोध गरेको छ।
नेपालको सार्वजनिक ऋण 28 खर्ब नागेको छ। चालु आर्थिक हाल सरकारले तिर्न बाँकी कुल सरकारी ऋण कुल ग्रास्त उत्पादनको 45.95% बराबर हुन आउने गर्दछ।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। दमकमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उहाँले मनोनयन दर्ता गराउनु भएको हो। मनोनयन दर्ता अघि ओलीले नवयुवा आन्दोलनका क्रममा झापामा क्षति भएका संरचनाहरूको अवलोकन समेत गर्नुभएको थियो। झापा 5 ओलीको गृह क्षेत्र मानिन्छ, तर उक्त क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले पनि मनोनयन दर्ता गराउनु भएको छ।
मूल खबरमा अब विदेश खबर। अफगानिस्तानको राजधानी काबुलमा एक चिनिया रेस्टुरेन्ट बाहिर भएको विस्फोटमा परी 7 जनाको ज्यान गएको छ। विस्फोटमा परी 20 जना घाइते भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। काबुल प्रहरीका प्रवक्ता खालिद जरदानका अनुसार राजधानीको सहर एनाउ क्षेत्रमा भएको विस्फोटमा ज्यान गुमाउनेमा एक चिनिया नागरिक र 6 अफगानी नागरिक रहेका छन्। ज्यान गुमाउने चिनिया नागरिकले श्रीमती र अफगानी सहकर्मीसँग मिलेर रेस्टुरेन्ट चलाउने गरेको खबरमा उल्लेख गरिएको छ।
र मूल खबरको अन्तमा खेल खबर। राष्ट्रिय लिग फुटबलमा मच्छिन्द्र फुटबल क्लबले मनाङ मर्स्याङदी क्लबलाई हराएको छ। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हिजो बेलुकी भएको खेलमा मच्छिन्द्रले मनाङ मर्स्याङदीलाई 2-1 गोलले हराएको हो। मच्छिन्द्रका सोनिस श्रेष्ठ र जोनाथन जोरिल्लाले समान 1 गोल गर्नुभएको थियो। मनाङ मर्स्याङदीका विशेष लामाले 1 गोल गर्नुभएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको राष्ट्रिय लिग फुटबलमा ए डिभिजनका लागि 13 र एन्फा प्रेसिडेन्ट लिगका लागि 4 गरी 17वटा टोली सहभागी छन्।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
दाङका तीनवटै निर्वाचन क्षेत्रमा मनोनयन दर्ताको समय सकियो। मनोनयन दर्ता गर्ने क्रम जारी। क्षेत्र नम्बर 2 मा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलद्वारा उम्मेदवारी दर्ता।
लुम्बिनी प्रदेशमा लक्ष्यको 20% पनि राजस्व उठ्न सकेन। स्थानीय तहको अवस्था पनि कमजोर। सल्यानको कपुरकोटमा बिल बिनै 58 लाख भन्दा बढी रकम भुक्तानी।
कर्णाली प्रदेशमा राउटे समुदायका नागरिकलाई पनि नागरिकता दिने तयारी। सुशीला कार्की नेतृत्वको सरकारबाट 4 जना मन्त्रीले दिए राजीनामा। नेकपा एमाले 165वटै क्षेत्रमा उठायो उम्मेद्वार।
र विदेश खबरमा अफगानिस्तानमा चिनिया रेस्टुरेन्ट बाहिर विस्फोट हुँदा 7 जनाको ज्यान गयो। खेल खबरमा राष्ट्रिय लिग फुटबलमा मच्छिन्द्रले मनाङ मर्स्याङदी क्लबलाई हरायो।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।
कोही नमान चिन्ता, कोही पीडा, कोही नमान चिन्ता, कोही पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रापतिका तिर रेडियो प्रकृति घन्क्यो हजुर। रापतिका तिर रेडियो प्रकृति घन्क्यो हजुर।
ए राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।